आज म स्किन केयर गर्दै गर्दा विदेशले मलाई सिकाएको केही कुराहरू तपाईहरुसँग सेयर गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा धैर्यता। पहिला आफूले चाहेको कुरा तुरुन्तै नपाउँदा म धेरै निराश हुन्थेँ। लाग्थ्यो कि मेरो जीवनमा चाहेको जस्तो भइरहेकै छैन। तर विदेश आएपछि बल्ल बुझेँ, ढिलो हुनु भनेको नहुनु होइन रहेछ। हरेक कुराको आफ्नै समय हुँदो रहेछ। कहिलेकाहीँ हामीले चाहेको कुरा ढिला आउँछ, तर त्यही ढिलाइले हामीलाई अझ बलियो र तयार बनाइरहेको हुन्छ। दोस्रो कुरा समयको महत्त्व। विदेश आएपछि मैले समयलाई अलि फरक तरिकाले बुझ्न थालेँ। यहाँ हरेक कुराको आफ्नो समय हुन्छ र त्यो समय बित्नु भनेको केवल समय बित्नु मात्र होइन रहेछ। कहिलेकाहीँ त्यो समय एउटा अवसर गुम्नु पनि रहेछ। त्यसैले मैले सही समयमा सही कुरा पहिचान गर्न, समयमै निर्णय लिन र आएको अवसरलाई समयमा समात्न सिकेँ। तेस्रो कुरा एडजस्टमेन्ट र सन्तुष्टि। पहिला खुसी हुन धेरै कुरा चाहिन्छ जस्तो लाग्थ्यो मलाई। ठुलो ठाउँ, धेरै सामान, धेरै सुविधा, त्यसपछि मात्र खुसी भइन्छ कि जस्तो लाग्थ्यो। तर अहिले बुझ्दैछु, खुसी हुन ठुलो ठाउँ होइन, फराकिलो मन चाहिँदो रहेछ। आफूसँग जे छ त्यसलाई स्वीकार गरेर त्यसमा सन्तुष्ट हुन सक्नु पनि खुसी हुने एउटा ठुलो कारण रहेछ। अर्को कुरा सम्बन्धहरू। विदेशमा आएपछि एउटा कुरा राम्ररी बुझियो, यहाँ सबै आफ्नो हुँदैनन्। साथीहरू बन्छन्, सम्बन्धहरू बन्छन्, सँगै हिँड्ने मानिसहरू भेटिन्छन्, तर सबै सम्बन्ध सधैँका लागि हुँदैनन्। कतिपय मानिसहरू आफ्नो जीवनमा केही समयका लागि मात्र आउँछन्, केही सिकाउँछन्, केही सम्झना दिन्छन् र फेरि आफ्नै बाटो लाग्छन्। त्यसैले मैले सबैलाई समातेर राख्नुभन्दा जो जहाँसम्म साथमा छन् त्यो सम्बन्धलाई सम्मान गर्न सिकेँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा मेहनत र जिम्मेवारी। विदेशमा आएपछि आफ्नो जीवनको जिम्मेवारी आफै लिनु पर्दो रहेछ। नेपालमा जस्तो कहिलेकाहीँ अलि रिल्याक्स भएर चल्ने कुरा यहाँ सधैँ सम्भव हुँदैन। आफ्नो सपना पुरा गर्न होस् या आफ्नो भविष्य बनाउन होस्, आफ्नो लागि आफै मेहनत गर्नु पर्दो रहेछ। र यहाँ यही क्रममा मैले आफूलाई पनि चिन्न थालेँ। पहिला आफू कति बलियो छु भन्ने थाहा थिएन, तर परिस्थितिले जब जब गाह्रो बनायो, त्यही परिस्थितिले मलाई अझ बलियो बनाउँदै गयो। त्यसैले आज पछाडि फर्केर हेर्दा लाग्छ, विदेशले मलाई पैसा कमाउन मात्र सिकाएन, धेरै कुराहरू सिकाइरहेको छ। धैर्य गर्न सिकायो, समयको मूल्य बुझायो, परिस्थितिसँग एडजस्ट गर्न सिकायो, मानिस चिन्न सिकायो, आफूसँग भएको कुरामा सन्तुष्ट हुन सिकायो, सबैभन्दा ठुलो कुरा आफ्नो जीवनको जिम्मेवारी आफै लिन सिकायो। सायद विदेशबाट मैले कमाएको सबैभन्दा ठुलो कमाइ पैसा होइन रहेछ, म आफैमा आएको परिवर्तन रहेछ। र यही परिवर्तनका लागि विदेशमा बिताएका ती गाह्रा दिनहरूप्रति पनि म आज मनदेखि नै आभारी छु। कमाएको पैसाभन्दा सिकेको पाठ धेरै मूल्यवान हुने रहेछ। विदेशले धैर्य गर्न सिकायो, आफूलाई अझ नजिकबाट चिन्न सिकायो र आफूलाई बलियो बनायो।